त्यति बेला तिमीलाई कोही बचाउन आए त?
नाइ, कोही पनि आएनन्।
त्यसैले त तिमीलाई मैले यो कुरा बारम्बार सम्झाउँथेँ नि, यो संसारका मान्छे कतिसम्म स्वार्थी छन् भनेर। हेर त, आफ्नो दुलो सोझाएपछि आफूलाई साथ दिने सारथीलाई कसरी बिर्सिँदा रहेछन्। हेर, आज तिम्रो जिन्दगी न यताको न उताको भयो, तर चिन्ता नगर, तिम्रो साथमा म छु। तिमीलाई मेरो जुनसुकै बेला साथ चाहिए पनि मलाई खबर गर, तुरुन्तै तिम्रो अगाडि हाजिर हुनेछु।
धन्यवाद छ इन्द्रे तँलाई। आजसम्म मैले जुन कुरा सोच्न पनि सकेकी थिएन त्यो कुरा आज तैँले सम्झाउन पुगिस्।
साथीहरू, आखिरमा भने इन्द्रेले किन ग्यानुलाई यसरी सम्झाउँदैछन्? आखिरमा इन्द्रेले ग्यानुबाट के चाहन्छन्? पक्कै पनि साथीहरू, पहिला भने ग्यानुसँग एकदमै नराम्रो भएको थियो इन्द्रे भने अहिले किन फेरि ग्यानुको पछि लागेका छन्? पक्कै पनि केही न केही स्वार्थ लुकेको छ कि छैन त? पक्कै पनि साथीहरू, तपाईँहरूले जे लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रतिक्रिया हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। आउनु सुरु गरौँ।
अनि मधु र मधुको बाउसँग कुरा गर्यौ त?
अँ, भर्खरै बुवासित गरेकी थिएँ।
अनि के भने त ती बुढाले?
के भन्नु र, मसित मात्र यो बारेमा सल्लाह नगर, एकपटक मधुसित पनि सल्लाह गर, नत्र उसले मन दुखाउन सक्छ भन्दै हुनुहुन्थ्यो।
ठुक्क, ती पाजी बुढाले आफ्नो छोरीको मात्रै मन दुखेको देख्दा रहेछन्।
Got it updated. No, I am. Let me show you.
How about romantic and dreamy part?
ती पाजी बुढाले आफ्नो छोरीको मात्रै मन दुखेको देख्दा रहेछन्, तर तिम्रो मन दुखेको देख्नै सकेन। ठिकै छ, उनीहरूको फलोस् फुलोस् राम्रो होस्, तर अब तिमीले आफ्नो गन्तव्य तय गर।
मैले त अहिले तत्कालै के
साथीहरू, आखिरमा भने इन्द्रले एकदमै सही कुरा भनेको छन् ग्यानुको निम्ति। पक्कै पनि साथीहरू, पहिले जस्तो छैनन् अहिले इन्द्रे। पक्कै पनि साथीहरू, ग्यानुको बारेमा धेरै नै साथीहरू चिन्ता गरिरहेका छन् इन्द्रले। पक्कै पनि साथीहरू, अब भने ग्यानु अनि मधुसँगैको साथी थिए। मधुलाई त्यस्तो अप्ठ्यारोमा पनि साथीहरू पक्कै पनि ग्यानुले धेरै धेरै सम्झाएको थिए। यानि कि साथीहरू, ग्यानु नभइदिएको भए मधुलाई पनि एकदमै समस्या आउने थियो त्यो बेलामा। र अहिले भने जब मधु चाहिँ बाहिर जाने भइसकिसकेपछि पक्कै पनि मधुको बुवाले ग्यानुलाई केही न केही गर्नुपर्छ भन्ने हामीलाई लाग्छ साथीहरू। र इन्द्रको कुरो पनि यही छ साथीहरू। सुनौँ एकैछिन के के भन्छन् इन्द्रले।
पनि सोच्न सकेकी छैन इन्द्रे। मधु जर्मन जाने बेलासम्म केही न केही त सोच्नै पर्ला नि।
तर आफूलाई बलियो बनाएर सोच, यस्ता पाजीहरूसँग छुटेर अलग बस्नु पर्यो भनेर रुनी होइन नि फेरि।
हस्,
अनि अहिले कता हिँडे कि त?
यत्तिकै मन भुलाउन डाँडातिर हिँडेकी हुँ।
हिँड न त, सँगै जाऊँ।
नाइ, म एक्लै जान्छु, बरु त कता हिँडेको होस् उतै जा।
हुन्छ, तर आफूले आफूलाई बलियो बनाउने कोसिस गर ल।
साथीहरू, पछिल्लो समयमा भने इन्द्रले भने ग्यानुलाई निकै राम्रो उपदेश दिएका छन्। पक्कै पनि यो उपदेशले भने साथीहरू ग्यानुले मध्यनजर गर्नैपर्छ, किनकि मधु बाहिर गइसकेपछि मधुको घरमा मधुको बारा ग्यानु मात्र रहन्छन् र अनि ग्यानु के गर्ने त यो कुरामा अहिलेदेखि नै ग्यानुले विचार गरिराख्नुपर्ने अवस्थामा हामीले देख्न सकिन्छ। र इन्द्र र ग्यानुको बाटो नै फरक भइसकेछन्, यानि कि ग्यानु कतै घुम्नलाई मन भुलाउनलाई गइरहेका छन्, इन्द्र आफ्नो बाटो लागिसके।
कसको फोन आएको दाइ?
खै कसको?
उठाएर कुरा गर्नुहोस् न।
हस्। हेलो।
हेलो बसन्ते, म ग्यानु बोलेको।
ए, अनि आज कताबाट सम्झना आयो त मेरो?
सम्झिन त हरेक पल पलमा सम्झिराखे।
साथीहरू, हुन त ग्यानु अनि रिता अनि मधु भने बसन्तीको निम्ति भने ज्यानै दिने खालको साथीहरू हुन्। र भने साथीहरू, अन्तिममा आउँदाखेरि अहिले किन चाहिँ फोन गरे त ग्यानुले बसन्तीलाई, पक्कै पनि केही काम होला। र साथीहरू, कहिले फोन नगर्ने ग्यानुले अहिले बसन्तीले फोन गरेका छन्, कतै मधु अब बाहिर जानु लागे भनेर त गर्नु लागेको होइन। पक्कै पनि साथीहरू सुनौँ एकैछिन।
हुन्छु नि, तर फोन गरिराख्दा रिता दिदीले कतै शङ्का गर्नुहुन्छ कि भनेर।
ए, अनि कहाँ छेउ त अहिले?
म घरभन्दा बाहिर छु बसन्ते।
अनि आज पक्कै केही न केही काम परेरै फोन गरेकी हौली?
अँ हो, सायद अब यो ठाउँ छोडेर चाँडै अन्त कतै जान्छु होला बसन्ते।
ल किन नि?
किनकि मधु जर्मन जाने कुरा चलिरहेको छ, अनि मधु जर्मन गई भने म कसरी यहाँ एक्लै बस्नु?
ओहो, मधु जर्मन जाने भएपछि तिमीलाई पो अप्ठ्यारो पर्ने भयो त है ग्यानु?
एकदमै सही कुरो साथीहरू, मधु जर्मन गइसकेपछि त्यो घरमा ग्यानु मात्रै एक्लै बस्नलाई अलिकति नसौला र गाउँलेहरूले र समाजले पनि कुरा काट्ने धेरै बाटो रहन्छ। त्यसैले नै अब भने ग्यानुलाई धेरै समस्या छ। अब ग्यानु कहाँ जान्छन् अब भने त्यसैको निम्ति भने ग्यानुले बसन्तीलाई फोन गरेका रहेछन् भनेर हामीले बुझ्न सकिन्छ।
तर ठिकै छ, म सहरतिरै गएर केही गरौँला नि त।
यही भन्न फोन गरेकी हौ र?
अँ हो, तर म खबरै नगरेर सहर गएँ भने नरिसाउनु होला है।
म किन रिसाउनु, त्योभन्दा पहिला एकपटक हाम्रो घरतिर आए है।
नाइ आउँदिनँ होला, फेरि रिता दिदीले नराम्रो सोच्नुहुन्छ होला।
केही
पक्कै पनि साथीहरू जस्तै सोचेका छन् ग्यानुले त्यत्तिको चाहिँ छैनन् रिता। पक्कै पनि साथीहरू रिता भने एकदमै बुझ्ने खालको मान्छे हुन्। पक्कै पनि साथीहरू हुन त अब भने ग्यानुले त बोलाइसके, सरी साथीहरू, बसन्तीले त ग्यानुलाई बोलाइसकेका छन्, तर भने ग्यानु आउनलाई रिताको कारणले आउन मानेको छैनन्। तर पनि साथीहरू आउँछन् आउँदैनन् बसन्तीको कुरो सुनौँ है त।
राम्रो सोच्दिनँ, त्यसैले तिमी सहर जानुभन्दा पहिला एकपटक जसरी पनि हाम्रो घर आउनुपर्छ।
हस्, विचार गरौँला, अहिले फोन राखेँ ल।
हस्।
कसले फोन गरेको रहेछ त दाइ?
एकजना ग्यानु भन्ने साथीले।
अनि मधुसित पनि उनको चिनजान छ कि के हो?
चिनजान मात्र होइन, उनी मधुसित सँगै बस्ने साथी पनि हुन्। त्यसैले अहिले मधु जर्मन जाने विषयमा कुरा गर्दै थिइन् मसित फोनमा।
भनेपछि मधु जर्मन जानुभयो भने ग्यानु एक्लै हुनुहुने भयो है दाइ?
के गर्ने त, अब साथी साथी भएर सधैँभरि सँगै बस्न भाग्यले नदिँदो रहेछ।
साथीहरू कति मजाले कुरा गर्छन् आफ्नो बहिनी रिमा। साथीहरू बसन्तीको आफ्नै बहिनी र भने साथीहरू यता रिमा आएको पनि धेरै दिन भइसकेको छ र भने अब रिमालाई भने उसको बुवाले ल्याउनुपर्छ, यतै फर्काउनुपर्छ भनेर सोचिरहेका छन्। र रिमा भने यता आफ्नो दाईहरूसँग बस्नलाई एकदमै मन पराउँदै रहेछन् साथीहरू। पक्कै पनि साथीहरू अब भने के कुरा गर्छन् त दाजु बहिनीमा, पक्कै पनि सुनौँ र हामी भिडियोको अन्त्यमा पनि आइसकेको छौँ साथीहरू करिब करिब।
त्यसैले अहिले मधु जर्मन जाने कुरा थाहा पाइसकेपछि दुखी भएर निराश भएर मलाई सबै कुरा सुनाउँदै थिइन्।
मसित चिनजान गराइदिनुहोस् न, म साथी बन्छु नि त ग्यानुसित।
पर्दैन, तिमीले त जोसित पनि साथी बन्छु भनेर भन्दै रहेछौ।
जोसँग भने नि साथीहरू त्यस्तो अप्ठ्यारोमा परेको साथीहरूलाई मान्छेले साथी बनाएर आफूसँग राख्नुको लागि राख्नु नै एकदम महान काम जस्तो लाग्छ मलाई साथीहरू। र पक्कै पनि साथीहरू अब भने रिमा पनि एकदमै बुझ्ने छन् र अब भने के अब शिशिरको कारणले गर्दा दाजुभाइमा दरार आउने त होइन। पक्कै पनि साथीहरू अब के हुन्छ कसो हुन्छ अब आउने भागहरूमा हामीले हेर्दै जानुपर्ने हुन्छ साथीहरू। र अब म चाहिँ भिडियोको अन्त्यमा आइसकेको छु साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त शुभ दिन साथीहरू।
अनि के गरौँ त दाइ, मेरो कलेजमा बाहेक अन्त एकजना पनि साथी छैनन्।